अब जुन विषयमा आज हामी दिनभरि हेर्छौँ त्यो विषय चाहिँ बोल्नलाई त्यति सजिलो छैन। हाम्रो छोरीले चाहिँ त हाट गरेर त्यति त बोले, तर त्यसको छेउको अरू कुराहरू त बोल्न छोडेछ। किनभने हामीलाई बोल्नलाई कतिपटक अलिक गाह्रो जस्तो लाग्छ, किनभने यो त बाहिर एक अर्कोसँगको कुराकानीमा चाहिँ त्यति चलाउन नपाउने, तर दिमागभित्र त खुब चलिराख्ने हो कि होइन? हो कि होइन? स्याबास, बल्ल मानेको छ। त्यसो हामीले अब सेक्स भन्ने शब्द म पहिले चलाउँछु है। अब प्रेम छोडिदिउँ, पवित्रता पनि छोडिदिउँ एकछिनको लागि। सेक्स, किनभने धेरै पटक हामीले प्रेम भन्ने शब्दसँग पनि त्यही जोड्छ, माया प्रीति भन्ने शब्दसँग त्यही जोड्छ। विशेष गरी यो उमेर, यो उमेर भनेको मेरो समेत हो है, म त बुढो जवान हो। अब यो त उमेरले फरक पार्ने कुरा भन्दा पनि मानिसमा सहज रूपमा चाहिँ अब पहिले भनिदियो कि कुमार अवस्थामा, कुमारी अवस्थामा आएपछि हुने कुरा हो, तर आजभोलि त अब केटाकेटी सानो उमेरको अवस्थाबाट पनि हामी यति एक्सपोज भएका छौँ, यो कुराहरू हाम्रो मनमा आइरहन्छ। मनमा आउनु त स्वाभाविक कुरा हो, किनभने हात भएपछि हात चलाउनु मन लागिहाल्छ। त्यसरी शरीरमा भएको सबै अङ्गहरूको बारेमा हामी केही हदसम्म त होसमा आउनु स्वाभाविक कुरा हो। तर त्यो कुरालाई हामी कसरी प्रयोगमा ल्याउने भन्ने कुरामा चाहिँ सृष्टिकर्ता परमेश्वरले चाहिँ केही न केही बन्दोबस्त राख्नु भएको छ। मैले एउटा सजिलो उदाहरण भन्छु। हाम्रो मुखभित्र दाँतहरू छ होइन, जिब्रो छ, यो के को लागि हो? चबाउनलाई र खानलाई भनौँ न होइन। तर त्यति मात्र हो र जिब्रोले चाट्न पनि मिल्छ, दाँतले टोक्नु पनि मिल्छ। भनेपछि हाम्रो शरीरमा भएको प्रत्येक अङ्गलाई विभिन्न कामहरू छ। प्राइमरी काम पनि हुन्छ, सेकेन्डरी काम पनि हुन्छ, टेर्सियरी काम पनि हुन्छ, वा चौधो काम पनि हुन्छ। भनेपछि कुन कामलाई हामीले चलाउने, कुन बेला चलाउने। अब टोक्ने काम त मेरो दाँतले टोक्न पाइन्छ भन्दै जता पनि टोक्दै हिँड्यो भने त बौला हुन्छ, तर जता पनि खानु पाइन्छ होइन। त्यसो प्राथमिक रूपमा चाहिँ खानाको निम्ति मुख बनाएको हो, तर त्यो मुखले चाहिँ अरू कामहरू पनि गर्न सक्छ। त्यसरी शरीरको प्रत्येक अङ्ग परमेश्वरले चाहिँ एउटा प्राथमिक काम, त्यसपछि सेकेन्डरी, टेर्सरी, त्यसरी विभिन्न कामहरूको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको हो। परमेश्वरले चाहिँ केही गलत गर्नुभएको छैन, मेरोहरूलाई छोडिदिनु। त्यसै गर्दा हामीले याद गर्नुपर्छ, हामीले चाहिँ हाम्रो शरीरमा परमेश्वरले राख्नुभएको त्यो कुरालाई अगाडिपट्टिको पकेटमा, अगाडिपट्टिको हाम्रो शरीरमा राख्नुभएका अङ्गहरूलाई कसरी प्रयोगमा ल्याउँदैछौँ भन्ने कुरामा हामी सचेत हुनु छ। किनभने परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि त्यसको निम्ति एउटा उद्देश्यको निम्ति नै राखेको छ। अब मोटरसाइकललाई त सजिलै कुदाउनलाई त बनाएको हो मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँ, तर अर्कोलाई टोक्नलाई र अर्कोलाई त मार्नलाई बनाएको त होइन। त्यसरी हामीहरूको शरीरमा भएको अङ्गहरूलाई पनि परमेश्वरले एउटा निश्चित उद्देश्य, निश्चित घेराभित्र, निश्चित समयमा, निश्चित प्रयोजनको लागि चलाउनुको निम्ति बनाएको हो भन्ने कुरा हामी सहज रूपमा बुझ्नुपर्ने हो। तर कति कुराहरूमा हामी चिप्लिहाल्छौँ। अब उदाहरणको लागि हात चाहिँदा खानलाई, काम गर्नलाई दिएको भए पनि कहिले कहिले अर्कोलाई थापड दिनलाई पनि पुगिहाल्दो रहेछ। त्यसरी हाम्रो शरीरमा चाहिँ त्यस्ता बानी बस्दो रहेछ। मलाई त बानी हुन्छ जसलाई पनि यसो छुएर छामेर कुरा गर्न कतिलाई मन पर्दैन। भनेपछि बानी परिएपछि त कतिपटक जानी नजानी गरिहाल्दो रहेछ। त्यसो त्यो कुरामा पनि हामी होसियार हुनुपर्ने। अब तपाईँले बुझ्नुहुँदैछ मैले कामबाट काम पुर्याउँदैछु भनेर है, सबै कुरा त खुला भन्नु पर्दैन नि होइन, अलिकति भन्ने बित्तिकै त हामी बुझिहाल्छौँ। त्यसो हामीले आज दिनभरिमा विशेष गरी याद गर्नुपर्ने कुरा, परमेश्वरले मलाई दिनुभएको खुबीहरू, सेक्स पनि एउटा खुबी हो, प्रेम गर्नु पनि एउटा खुबी हो, माया प्रीति लाग्नु पनि एउटा खुबी हो, अरू मान्छेलाई अब अर्को हाम्रै मानसिक दृष्टिकोणले हेर्ने पनि त एउटा खुबी हो। अब यो सबै खुबीलाई अब मैले अङ्ग छोडेर खुबीतिर लाग्दैछु। खुबीलाई हामी कसरी कुन घेराभित्र, कुन सीमाभित्र कसरी प्रयोग गर्छौँ भन्ने कुरा बुद्धिमानी कुरा हो। हामीलाई थाहा छ, नचाहने र नसुहाउने काम गरिएपछि मूर्ख हुन्छ, हो कि होइन? त्यसो गर्दा मेरो र तपाईँको जीवनमा, हामीहरूको जीवनमा चाहिँ धेरै पटक हामी मूर्खताको काम गर्छौँ, मूर्खताको सोच राख्छौँ, मूर्खताको व्यवहार गर्छौँ, मूर्खताको बाणी बनाउँछौँ।
अब यो त जनावरले चाहिँ त पनि केही हदसम्म त गर्छ, तर उनीहरू त जे होस् एउटा सीमाभित्र छ। हामीलाई त असीमित रूपमा चाहिँ गर्न सक्ने खुबी परमेश्वरले दिनुभएछ। हामी त we are creative. जनावरहरू त क्रिएटिभ छैन, जति छ उति हो, त्योभन्दा बढी केही गर्न सक्दैन। तर हामी चाहिँ त सपनामा, विचारमा, इमेजिनेसनमा चाहिँ धेरै परसम्म जान सक्ने खुबी हामीसँग छ। स्वीकार्नुहुन्छ है? खोइ टाउको हालेको देखेन। ओके, हुन्छ। अब हामीमा सेक्सको इन्फ्लुएन्स, म त अब नेपालीमा यहाँ लेखेको भए पनि म त इङ्ग्लिसमा भन्नु पऱ्यो, किनभने तपाईँहरूले नेपाली बुझ्नु त अलिक गाह्रै पर्ला होइन। त्यसले हाम्रो जीवनमा चाहिँ सेक्सुअल इन्फ्लुएन्स, यौवन कार्यको चाहिँ त प्रभाव चाहिँ कतिको भएको छ, जसले गर्दा हामीमा कति विकृतिहरू, कति यौवन विकृतिहरू, सेक्सुअल अब्युसेसहरू, सेक्सुअल पर्भर्सनहरू कतिपटक हामीमा आइराखेको हुन्छ। र त्यो कुराको बारेमा हामी अब नबुझेको कुरा मान्छेहरूलाई चाहिँदा ठिक बेठी छुट्याउन सक्दैन। बुझेपछि पो ए त्यस्तो पो रहेछ, त्यस्तो भने त यो नहुनुपर्ने हुनुपर्ने भन्ने कुरा बुझ्छु। धेरै पटक हाम्रो बिचमा सेक्सको बारेमा वा सेक्सुअल रिलेसनसिपको बारेमा, सेक्सुअल एक्टिभिटिजको बारेमा हामीलाई एकदमै कम नलेज छ। धेरै पटक हाम्रो नलेज कहाँबाट आउँछ कि भनौँ अहिले त इन्टरनेटको फोन भिडियोहरूबाट आउँछ कि साथीहरूबाट आउँछ। पहिले चाहिँ त इन्टरनेट नभएको बेला चाहिँ साथीबाट आउँछ वा जनावरहरूले सेक्स गरिएको कुराबाट सोचेर आउँछ। भनेपछि विभिन्न किसिमले हामी एकदम सीमित रूपमा मात्र यसको बारेमा ज्ञान पाएका हुन्छौँ। त्यसले गर्दा हामी आफै अन्दाजी गरेर कतिपटक हामीले चाहिँ कति कुराहरू गर्न पुग्छौँ। अब यो सबै कुराको माझमा हामी क्रिस्चियनहरूको निम्ति, परमेश्वरको छोराछोरीहरूको निम्ति परमेश्वरको बन्दोबस्तको घेरा के छ भन्ने कुरालाई हामी छोटकरीमा आज अब विस्तृत रूपमा चाहिँ भन्दा पनि छोटकरीमा, अब तपाईँहरूको उमेरको मानिसहरूको लागि फेरि सबै डिटेल्स चाहिएन पनि हिन्ट्स पाएपछि त कुरा बुझ्नु त सजिलो हुन्छ। त्यसले गर्दा आज हामी त्यसरी हेर्न खोज्दैछौँ। आमेन। आमेन भनेको त परमेश्वरलाई भन्ने मात्र होइन, हामीले स्वीकार गर्दाखेरि भन्ने शब्द हो है, ठिक छ भन्न खोजेको। ओके, हुन्छ। त्यसले गर्दा हामीमा चाहिँ यसको परमेश्वरलाई के चाहनुहुन्छ यो विषयमा। अब धेरै पटक नेपालमा विशेष गरी मण्डली इतिहासमा चाहिँ यो विषयहरू निकै नयाँ भएको हुनाले हामीले के सोच्छौँ भने परमेश्वरको आत्मिक कुरामा चाहिँ हामी परमेश्वरसँगको एकदम होसियार हुनुपर्छ, प्रार्थना गर्ने, बाइबल पढ्ने, उपवास बस्ने, चर्च जाने, सङ्गति गर्ने, अरूलाई त आदर गर्ने, त्यस्तो कुराहरूमा चाहिँ हामी परमेश्वरको अगाडि भयभक्ति गर्नुपर्छ। व्यापार गर्ने, कारोबार गर्ने, लेनदेन गर्ने त्यस्तो कुराहरू त अब सबै मानिसको काम हो, त्यो त अब राम्रो ठिकै धेरै नबिगारिकन गर्नुपर्छ। तेस्रो कुरा सेक्स र विवाह, परिवार, बच्चा बनाउने यस्ता कुराहरू त हाम्रो निजी मामला हो, त्यसमा न त परमेश्वरलाई मतलब छ न त मण्डलीलाई मतलब छ। भनेपछि ट्राइफर्केसन भन्छ, बाइफर्केसन पनि होइन, ट्राइफर्केसन। जिन्दगीलाई तिनवटा ठाउँमा राख्ने, सेक्स र म्यारेज बनाएर त्यसलाई एकदम व्यक्तिगत राख्ने, कारोबारको कुराहरू र सोसियल जीवनलाई दोस्रो एउटा सामाजिक कुराको रूपमा राख्ने, र तेस्रो आत्मिक कुरालाई छुट्टै राख्ने। अब यो चाहिँ हाम्रो परम्परा हो, किनभने हामी सबै हिन्दू परिवेशबाट आएकाहरू हो, हिन्दू दिमागले त्यसरी नै सोच्छ, यो तिनवटा कुरालाई ट्राइफर्केट गरेर हेर्छ। तर एदनको बगैँचादेखि हाम्रो परमेश्वरले चाहिँ यो तिनवटालाई इन्टग्रेट गर्नुभएछ, ओके, एकत्वमा ल्याउनु भएछ। You cannot ट्राइफर्केट, तपाईँहरूले यसलाई तिन टुक्रा बनाउनु मिल्दैन। परमेश्वर चाहिँ तपाईँको आत्मिक जीवन जतिको गम्भीर रूपमा लिनुहुन्छ उत्तिकै तपाईँको सामाजिक जीवनलाई पनि लिनुहुन्छ, त्यत्तिकै तपाईँको व्यक्तिगत सेक्सुअल वा पारिवारिक जीवनलाई पनि लिनुहुन्छ। यो चाहिँ क्रिस्चियनहरूको महत्त्वपूर्ण फरक हो, अरू धर्मभन्दा धेरै फरक हो। अब इस्लाम धर्ममा पनि यो कुरालाई त ट्राइफर्केट गरिएको हुन्छ र धेरै जसो संसारको विश्व धर्महरूमा यो ट्राइफर्केट गरिएको हुन्छ, तर क्रिस्चियन विश्वासमा चाहिँ इन्टग्रेट गरिएको छ। त्यसो गर्दा हाम्रो लाइफ चाहिँ इन्टग्रेट हो। जसरी त्रिएक परमेश्वर एक हुनुहुन्छ त्यसरी हामी एक हो, हामीभित्र यो टुक्रा टाक्री हुन सक्दैन। त्यसले गर्दा तपाईँको सेक्सुअल लाइफ जति महत्त्वको छ उत्तिकै महत्त्वको छ आत्मिक जीवन, वा उल्टो आत्मिक जीवन जतिको महत्त्वको तपाईँ सम्झनुहुन्छ उत्तिको महत्त्वको छ सेक्सुअल लाइफ वा तपाईँको व्यक्तिगत जीवन। अब यो कुरा सबभन्दा पहिले हाम्रो दिमागमा हुनु पर्यो। त्यसर्थ हामीले चाहिँ यसलाई आफ्नो मनभरि चलाउनु पाएन। जसरी तपाईँ परमेश्वरसँगको सम्बन्धलाई बाइबल अनुसारको गर्नुपर्छ, त्यसरी सामाजिक सम्बन्धलाई पनि बाइबल अनुसारको गर्नुपर्छ, सेक्सुअल कुरालाई पनि बाइबल अनुसारको गर्नुपर्यो। यो चाहिँ क्रिस्चियनहरूको निम्ति बाध्यता हो, रोजाइ होइन। आमेन। अब यो त पचाउन अलिक गाह्रो छ, किनभने हाम्रो दिमाग चाहिँ हिन्दू हो। त्यो हिन्दू दिमागमा चाहिँ जसले पनि यसलाई त फरक देख्छ। हाम्रो परम्परा यस्तै हो, हाम्रो जात यस्तै हो, हाम्रो कुरा यस्तै हो, हामी त यसरी योग गर्दै आएको, खोइ केही भएछ छैन, त्यस्तो भन्ने सोच्ने बानीबाट बाइबलीय सोचाइमा, बिब्लिकल वर्ल्ड भ्यू भन्छु, बाइबलीय सोचाइमा चाहिँ आउनु चाहिँ आवश्यक छ, तर सजिलो छैन। त्यसर्थ आजको यो क्लासको एकदमै महत्त्वपूर्ण उद्देश्य भनेको बिब्लिकल वर्ल्ड भ्यू, बिब्लिकल पर्सपेक्टिभमा चाहिँ हामी यो विषयलाई कसरी हेर्ने। अब परमेश्वरले चाहिँ सेक्सको कुरा यो किसिमले परोक्ष रूपमा सबभन्दा पहिले बोल्नुभएको परमेश्वरले नै हो, हो कि होइन? तिमीहरूले फल्दै फुल्दै जाऊ भन्नु बित्तिकै परमेश्वरले चाहिँ सेक्सकै कुरा गरिएको भनेपछि त परमेश्वरको दिमागमा चाहिँ मानिसलाई सृष्टि गर्दाखेरि नै यो कुरा चाहिँ इम्पोर्टेन्ट छ र परमेश्वरले त्यसमाथि आफ्नो कन्ट्रोल राख्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ प्रष्ट छ। र त्यसपछि काइनको, अब सेतुको र अन्य जीवनहरू, नुहाको पालोमा चाहिँ जीवनको अब अर्को एउटा विडम्बनात्मक उदाहरण भनेको लोतको श्रीमतीहरूलाई त केटाहरूले मन पराएको रहेछ, तर लोतले भनेको कुरा उनीहरू मान्न स्वीकार गर्नु भएन। त्यसले गर्दा त केटाहरू चाहिँ त अब माया प्रीति गरिएको होला, लौमा थियो होला, तर जब चाहिँ त भाग्ने कुरा गर्छ उनीहरू मानेन। भनेपछि त्यो बेला पनि यो विषय चाहिँ परमेश्वरको निम्ति महत्त्वपूर्ण हो। त्यसपछि सेक्सुअल विकृतिहरू बाइबलभरि लेखिएको छ। किन लेखिएको छ भने हामीलाई होसमा ल्याउनलाई हो। यस्तो कुरा तिम्रो जीवनमा पनि हुनसक्छ है। अब्राहमले नोकर्नीसँग सुतेको, लोतको छोरीहरूले लोतसँग सेक्स गरिएको, अब तामारले चाहिँ त आफ्नो ससुरासँग सेक्स, यो सबै विकृतिहरू चाहिँ, विकृति भन्दैछु मैले, यो विकृतिहरू चाहिँ हाम्रो अगाडि होस ल्याउनको निम्ति ल्याएको। बाइबलमा चाहिँ Bible is a true book. बाइबलमा चाहिँ कुनै कुरा लुकी छिपी लेखेको छैन, राम्रो राम्रो कुरा छानेर लेखेको छैन, जस्ताको त्यस्तै लेखेको छ, ताकि मानिसको जीवन त यस्तै हो र यसको बिचमा परमेश्वरको गोरेटो यो हो भन्ने कुरा प्रष्ट देख्नलाई यो कुराहरू लेखेको छ। रोमीको 1 अध्यायको 17 देखि 32 सम्मको पदहरू हामी हेर्नेछौँ, तर हामी सरसर्ती पढेर जान्छौँ, त्यसको धेरै व्याख्या गर्नु पर्दैन, किनभने त्यहाँ लेखिएको कुरा प्रष्ट छ। फेरि हामीले यो कुरा दोहोऱ्याउँछौँ, परमेश्वरको निम्ति यो विषय सेक्स, म त फेरि सेक्स सेक्स भन्ने विषय भन्दैछु, सेक्स चाहिँ एकदमै गम्भीर विषय हो। त्यसर्थ त्यसको बारेमा गम्भीर रूपमा बाइबलमा लेखिएकोमा एउटा मुख्य खण्ड यहाँ छ। 17 पद, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यहाँ त धर्मी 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 भन्ने शब्दको अर्थ, राइचसनेस भन्ने शब्दको अर्थ बिइङ राइट विथ गड, परमेश्वरसँगको मिलापमा जिउनु भनेको हो। सदा धार्मिकता भनेको हिन्दू सिकाइअनुसार धर्म कर्म गर्नेलाई त धार्मिकता भनेको होइन बाइबलले। सदा बाइबलको भाषा चाहिँ हामीले स्पष्ट बुझ्नुपर्ने हुन्छ। धार्मिकता भनेको धर्म कर्म गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई माया गर्ने, अरूलाई नहेप्ने, त्यस्तो कुरालाई त हिन्दू दिमागले चाहिँ धर्म भन्ने सोच्छौँ। तर बाइबलको भाषामा धार्मिकता भन्ने राइचसनेस भनेको परमेश्वरसँग मिलेर जिउने जीवनलाई राइचसनेस भन्छौँ। त्यसो गर्दा हामी परमेश्वरको धार्मिकतामा आएका छौँ। येशूले हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। त्यसो गर्दा रिकन्सिलिएसन र राइचसनेस यो दुईटा शब्द चाहिँ मोटामोटी पर्यायवादी रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। परमेश्वरसँग मिलाप भएको हुनाले हामी उहाँ सँगसँगै हिँड्छौँ, उहाँ सँगसँगै हिँड्ने भएकोले हामी धार्मिकतामा हिँड्छौँ, किनभने परमेश्वरसँग सबै कुरा मिलाएर हिँड्छौँ। सेक्स गर्ने पनि उहाँसँग मिलाएर हामी हिँड्छौँ हाम्रो जीवनमा। त्यसर्थ हरेक कुरा परमेश्वरसँग मिलाएर हिँड्ने जीवनलाई धार्मिकताको जीवन भनेर हामी बुझ्छौँ। तर यो जीवन चाहिँ हामी कमाउने होइन, विश्वासद्वारा प्राप्त गर्ने हो। जब हामी येशूमाथि मलाई प्रभु र मुक्तिदाताको रूपमा हामी येशूलाई आफ्नो जीवनमा अँगाल्छौँ, ग्रहण गर्छौँ, तब येशूको धार्मिकता हामीमा ट्रान्सफर हुन्छ। आमेन। तपाईँ आफै धार्मिक कदापि हुँदैन, जति टाउको फोडे पनि हुँदैन। तर जब तपाईँ येशूमाथि विश्वास गर्छौ, येशूको धार्मिकता तपाईँमा ट्रान्सफर हुन्छ। त्यसो गर्दा हामी चाहिँ कमाएको धार्मिकता होइन, बनाएको धार्मिकता होइन, पाएको, प्राप्त गरेको धार्मिकता हो। We have received it. हामीहरूको जीवनमा प्रभुले सित्तैमा त्यो दिनुभएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने। अब तपाईँको हातमा एउटा फोन छ, तर त्यो चलाउनै आउँदैन भने त के काम लाग्यो? त्यसरी परमेश्वरले हामीमा हाल्नुभएको यो धार्मिकतालाई we need to activate. हामीहरूको जीवनमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। परमेश्वरले जबरजस्ती गर्नुहुन्न। हामीलाई त्यो धार्मिकता दिनुभएको छ, त्यो धार्मिकतालाई हाम्रो जीवनमा चाहिँ धार्मिकताको अब कोट लगाएको जस्तो धारण गर्ने भन्ने शब्द पनि चलाउँछ, तर जेसुकै होस् हामीले प्राप्त गरेको यो धार्मिकतालाई वा परमेश्वरसँगको यो मिलापलाई हामीले हाम्रो जीवनको व्यवहारमा ल्याउनु पर्ने बाध्यतामा छौँ। त्यसको निम्ति आज हामीले यो भेटघाट गरिएको। अब 18 पद हेर्नुहोस् है, परमेश्वरको क्रोध। अब परमेश्वरको क्रोध भन्ने शब्द बाइबलमा अन्तिम न्याय, नरक र स्वर्ग पठाउने कुरासँग जोडिएको छ। परमेश्वरको क्रोध भन्ने जहाँ जहाँ तपाईँ बाइबलमा भेटाउनुहुन्छ, परमेश्वरको क्रोध भन्ने शब्द जहाँ जहाँ लेखिएको छ त्यहाँ चाहिँ झट्टै तपाईँले सोच्नुपर्ने कुरा, यो क्रोध भन्नुको तात्पर्य परमेश्वरको न्याय, नरक जाने कि स्वर्ग जाने, यो कुराको छुट्याउने परमेश्वरको कामको भाषा चाहिँ क्रोध भन्ने शब्द। क्रोध भन्दाखेरि रिस हो शाब्दिक रूपमा, तर त्यसको कन्सेप्ट, बाइबलको कन्सेप्ट चाहिँ परमेश्वरको क्रोध भनेर अब यूहन्ना 3:36 छ, अरू पौलको भाषामा धेरै ठाउँमा छ। र त्यो क्रोध भन्नुको अर्थ अन्तिम न्यायको कुरा गरिएको। भनेपछि परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। भन्नुको अर्थ सत्य के हो भन्ने जानेर पनि त्यसलाई उल्ट्याउने मानिसहरूलाई के भनेको छ? उनीहरू चाहिँ भक्तिहीन र दुष्ट छन्। भनेपछि परमेश्वरलाई चाहिँ त झुट बोल्ने, ठग्ने, व्यभिचार गर्ने र यो संसारमा पापको कर्म गर्नेहरूलाई दुष्ट भन्नुभन्दा पनि कसलाई दुष्ट भनेको छ? जसले चाहिँ सत्यलाई दबाउँछ। भन्नुको अर्थ ठिक हो भनेर जानेर पनि त्यसलाई मतलब नराखेर मनोमानी गर्नेलाई दुष्टता भन्छ। अब यो कोठामा बस्ने हामी सबै त्यो हिसाबले दुष्ट छौँ। कारण के छ भने हामीले धेरै कुरालाई जानेर पनि उल्टो गरेछौँ। सोच्ने कुरामा होस्, अब मनसा वाचा कर्मणा भन्छौँ, मनले, बोलीले वा कामले हामीले चाहिँ पल्टिराखेका हुन्छौँ। पापी मानिसको स्वाभाविक कुरा हो यो। तर हामीले याद गर्नुपर्ने कुरा, यस्ता मानिसहरूलाई परमेश्वरले दुष्ट र भक्तिहीन भनेर भन्नुहुन्छ। अब 19 पद, परमेश्वरको विषयमा जान्न सक्ने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। परमेश्वरले चाहिँ मानव इतिहासमा चाहिँ म यहाँ छु है भनेर प्रष्ट बोलिराख्नु भएको छ। अब तपाईँले एक्सनको लागि सोच्नुहोस्, होस भएको एउटा मानिसले एउटा सानो बच्चा किन होस्, होसमा आएपछि आफ्नो आमालाई बुवालाई चिन्ने बेला भएपछि उसले चाहिँ बाहिरतिर हेर्दाखेरि रुख बिरुवा देख्छ र उसले चाहिँ स्वाभाविक रूपमा सोच्छ कि त्यो रुख बिरुवा कसले बनाएको हो, त्यसको पात यस्तो कसरी बनाएको हो भन्ने कुरा त स्वाभाविक रूपमा सोच्ने हो। त्यो बेला आमा बुवालाई के भन्छ? त्यो त परमेश्वरले बनाएको भनिहाल्छ। भनेपछि त्यो बेलादेखि नै मानिसको दिमागभित्र परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर चाहिँ त डाँडामा बस्ने, रुखमुनि बस्ने, खोलामा बस्ने, ढुङ्गामा बस्ने परमेश्वर हुनै सक्दैन भन्ने कुरा त स्वाभाविक रूपमा होसमा जिउने मानिसलाई थाहा हुनुपर्ने हो। त्यसो गर्दा नास्तिक भन्ने कुरा त यो संसारमा त दिमाग भएको मानिस हुनै सक्दैन, तर दिमागलाई चाहिँ भट्ट्याएर म नास्तिक हो भन्न सक्ने खुबी मानिसमा छ। प्रश्न हुँदैछ? त्यसो गर्दा धेरै पटक छर्लङ्गै देखाउनु भएको छ परमेश्वर हुनुहुन्छ, म यहाँ छु है भन्ने कुरा। अब 19 भजन सङ्ग्रहमा चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म परमेश्वर बोल्नु हुँदैछ। सूर्य यसरी घुम्दै जाँदाखेरि म यहाँ छु है, म यहाँ छु भन्नुको अर्थ सूर्य बनाउनु भएको परमेश्वर हुनुहुन्छ भन्ने कुरा त भनिराखेको छ। देखिराखेको मान्छे त म देखेको छैन भन्नु मिल्दैन। गर्दा आफ्नो दिमागमा प्रश्न सोध्ने प्रत्येक मानिस, जसलाई हामी बुद्धिमान भन्छौँ, भनेपछि बुद्धिमान भनेको को रहेछ? प्रश्न सोध्ने मानिस। प्रश्न नसोधेर लाटा हे हे भन्दै हिँड्ने मानिस त बौला हो वा मूर्ख हो। जसले चाहिँ हरेक कुरामा चाहिँ प्रश्न उठाउँछ त्यो मानिस त बुद्धिमान हो। परमेश्वरले त दिमाग चाहिँ त सोध्नलाई नै बनाएको हो। यदि तपाईँ सोध्नुहुन्न र सोच्नुहुन्न भने त तपाईँ त जनावरै भइगयो। हुन त जनावर पनि सोध्छ र कहिले कहिले सोध्छ पनि उनीहरूको भाषामा, तर मानिस त कहिले कहिले त झन् जनावरभन्दा पनि तल जान्छ, न त सोध्छ न त सोध्छ। त्यसले बुद्धिमान हुने मानिसले, बुद्धि भएको मानिसले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा प्रश्न छ। 20 पद, उहाँको अदृश्य गुण अर्थात् उहाँको आनन्द शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्ग देखिएको छ। अब कैलाशमा बस्ने शिवजी कैलाशको देवता भयो, ल मानिदियो। हुन त अब बेचारा कहाँ छ कहाँ छ है, त्यो त सपनामा मात्र छ। तर त्यस्तो भने त आन्डिस पहाडहरू त कसले बनाएको? त्यो अन्त अर्को शिव चाहियो फेरि, होइन? भनेपछि यो शिवलाई बोकेर हिँड्ने मान्छेहरूले चाहिँ सोच्नुपर्ने हो कि होइन, यो कैलाश मात्र त उसको हो भने बाँकी फेरि कसको, होइन? अब कुल देवताको बारेमा तपाईँलाई यो कुलको देवता यो हो भने अर्को कुलको देवता फेरि कताबाट आएको? भनेपछि मान्छेहरूले स्वतः सोच्यो भने यो कुरा त छर्लङ्गै हुने हो। तर मानिस यति मूर्ख छ, तर मूर्ख बनाइएको छ कसले? शैतानले, परमेश्वरको विरोधीले चाहिँ भन्छ, ए नहेर, त्यो नसोच, त्यस्तो कुरा सोच्दै नसोच, तिम्रो टाउको बौला हुन्छ, त्यो नसोच्नु त, यति भए पुग्छ, यो ढुङ्गै हो तेरो देवता, ल ल पुछ, माता टेक भनेपछि उसले चाहिँ त मान्छेहरूलाई नचाइराखेको छ एदनको बगैँचादेखि। यस संसारका प्रभुले तिनीहरूलाई अन्ध्यारोमा तडप्न दिएको छ। त्यसर्थ आत्मिक कुरामा, अरू कुराहरूमा त छट्टु बनाइदिन्छ, अरूलाई ठग्ने, अरूलाई लुच्ने, अरूलाई चुस्ने, त्यो सबै कुरामा त छट्टु बनाइदिन्छ। तर परमेश्वरको बारेमा चाहिँ आउँदाखेरि त अन्धो बनाइदिन्छ। अब यो चाहिँ उसको टेक्निक हो। हामी पनि त्यस्ता थियौँ, हामी पनि एकपटक त्यसरी तडपिराखेकाहरू हो। सरदा यहाँ भन्दैछ, बनाइएको थोकहरूमा छर्लङ्गै देखेको छ, यसले यिनीहरूलाई कुनै किसिमको के छैन, बेखाना छैन, नो एक्सक्युज। अब सेक्सको कुरामा पनि आजको क्लासपछि you have no excuse. खतरा है, अहिले नै निस्केर जानु यदि बेखाना चाहन्छ भने। किन क्लास सिद्धिएपछि त होइन मलाई थाहै थिएन, म यो त्यस्तो पनि हुन्छ भने मलाई नरक जान्छ भने मलाई के थाहा भनेर भन्नु पाइएन है। अब सुरुमै भएको सत्य त भन्नै पर्यो। अब हामी त सत्यको साक्षी दिने मान्छेहरू हो। 21 पद, किनकि परमेश्वरलाई चिन्नेर पनि, हेर्नुहोस् है, नचिन्ने कोही छैन, चिन्नेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अन्ध्यारो भयो। मूर्ख त मूर्ख नै हो, अझ मूर्ख भयो। अब भएको परमेश्वरलाई छोडेर नभएको ढुङ्गा राखेर यही हो भनेको त कतिको मूर्ख सोच्नु है। हुन त हामी यो कोठाभित्र मात्र भन्छौँ, बाहिर गएर यो भाषा चलाउँदैनौँ, किनभने उनीहरूलाई हामी प्रेम गर्छौँ, उनीहरूलाई हामी कुरा बुझाउन खोज्छौँ, उनीहरूलाई हामी झार्न खोजेका होइनौँ। तर हामी परमेश्वरको सत्यतालाई जान्ने मान्छेहरूले चाहिँ यो कुरामा चाहिँ प्रष्ट हुनुपर्ने हुन्छ। 22 पद, बुद्धिमान छु भन्ने दाबी गरे तापनि, अब शिवरात्रिको दिनमा आउने लाखौँ मान्छेहरूमा पिएचडी लिएकाहरू, ठुलो ठुलो मन्त्रीहरू सबै आइपुग्छ। साई बाबाको अगाडि माथा टेक्न त हाम्रो राजा आफै गएर माथा टेक्छ। भनेपछि कति मूर्ख रहेछ भन्ने कुरा सोचौँ न। अब हालसालको कुराहरू त नगरौँ होइन। सरदा हामीले याद गर्नुपर्छ मान्छेहरू चाहिँ कतिको मूर्ख हुँदो रहेछ। नहुने नहुने कुराको पछि हो भनेर लाग्नलाई त कति चम्बु हुँदो रहेछ। हुने कुराको बारेमा त टाउके नदुखाउने, नहुने नहुने कुरालाई त हो भनेर जिद्दी गर्न खोज्दो रहेछ।
यो चाहिँ मानिसको अन्ध्यारोको स्वभाव हो। बुद्धिमान छु भन्ने दावी गरे तापनि तिनीहरू मूर्ख भए र तिनीहरूले विनाशी मानिस, चराचुरङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूको मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमालाई साटफेर गरे। भनेपछि त मूर्ति पूजालाई परमेश्वरले किन गिनाउनुहुन्छ भन्ने कुरा यहाँ बुझ्छु। किन परमेश्वर हुँदा हुँदै, अब तपाईँको बुवा हुँदा हुँदै बाटोमा हिँड्ने बुढोलाई ए बुवा भनेर बोलायो भने सक्कली बुवालाई कस्तो लाग्छ सोच्नु न। अब तपाईँ बाटोमा देख्ने सबै केटीहरूलाई त मेरो श्रीमती भन्दै हिँड्ने भनेपछि सक्कली श्रीमतीलाई कस्तो लाग्छ? म त यता हेरेर भन्दैछु है, फेरि उता हेरेर भन्छु। बाटोमा हिँड्ने सबै केटाहरू यो त मेरो श्रीमान हो नि भन्दै हिँड्यो भने सक्कली श्रीमानलाई कस्तो लाग्छ सोच्नु है। म त कहाँबाट कहाँ पुर्याएँ एकैचोटि। अब यो दुइटै चाहिन्छ हामीलाई। 24, यसकारण अब एक्सन आउँदैछ। यो कुराको विवरण दियो 23 पद, 22 पदसम्म, 23 पदसम्म। अब आएर 24 पदमा यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छाडिदिनु भयो। भनेपछि म र तपाईँ जनावरभन्दा पनि कन्ट्रोल रहित छ के कुरामा? सेक्समा। कुकुर भए पनि त वर्षमा चाहिँ 2-3 महिना मात्र सेक्सको पछि लाग्छ, तर मानिस चाहिँ 12 महिना 24 घन्टा सेक्स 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 खोज्दै हिँड्छ। भनेपछि कसको कन्ट्रोल छ भन्नुहोस् त? कुकुरको छ कि मानिसको छ? बोल्दैन, मलाई थाहा छ। संसारको सबै जनावर चाहिँ सेक्सुअल, इभन भ्याकुतोदेखि लिएर जुनसुकै जनावरको पनि एउटा सिजन हुन्छ, उनीहरूको सेक्स चाहिँ सिजनल हो। तर मानिसको सेक्सुअल प्रवृत्ति चाहिँ त कुनै कन्ट्रोल बिनाको छ, ब्रेकै नभएको, जहिले पनि जुनसुकै माहौलमा पनि। अब एक्सिडेन्टमा, अस्ति त न्युजमा थियो, एक्सिडेन्टमा परेको एउटा केटीलाई हेल्प गर्न गएको केटाहरूले सेक्स गर्न खोजेछ। भनेपछि त्यस्तो स्थितिमा पनि दयामाया गर्न खोजेको हो, तर त्यसमा पनि मौका पायो भने त चौका हान्दो रहेछ। भनेपछि मानिस चाहिँ यति कन्ट्रोल रहित छ यो विषयमा है। अरू कुरामा त कन्ट्रोल गर्छौँ, रुपियाँ पैसा त एकदमै जोगाएर राख्छौँ, तर यो कुरामा चाहिँ साह्रै चाँडा भयो। तर आफै भएको होइन, यहाँ लेखेको छ। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छाडिदिनु भयो। परमेश्वरले ब्रेक फुस्काइदिएको हो। जनावरहरूको सबै ब्रेक लगाउँछ, तर यो कुरामा मानिसहरूको ब्रेक छोडिदिएछ परमेश्वरले। ओके, बाँकी तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्। सेक्स गर्न चाहिँदा शरीरको विरुद्धको पाप हो भनेर कोरिन्थीको पुस्तक 7 अध्याय 1 पछि पनि हामी हेर्छौँ। भनेपछि हाम्रो आफ्नै शरीरलाई बेइमानी गर्ने काम चाहिँ गर्नलाई परमेश्वरले छोडिदिनु भएछ। किनकि 25 पद, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाको परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूका पूजा र सेवा गरे। त्यसकारण परमेश्वरले यो ब्रेक फुस्काइदिनु भएको छ। 26 पद, यसै कारण, फेरि यसै कारण है, माथिको कारण, परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। लाजमर्दो कामुकता के के हो? तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसित निर्लज्ज काम गरे। लेस्बियन र गे सेक्सको कुरा यहाँ गर्दैछ। र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड पायो। भनेपछि लेस्बियन सेक्स र गे सेक्स चाहिँ वा होमोसेक्सुअलिटी यी सबै कुरा दण्ड हो भनेर यहाँ लेखेको छ। परमेश्वरले दिएको दण्ड हो। ल त भोग, अब बुझेर गर्दैन भने पारेर गर भनेर परमेश्वरले छोडिदिनु भएछ। भनेपछि जो जति सेक्सुअल विकृति आएको छ, पुरुष र पुरुषको बिचको, स्त्री र स्त्रीको बिचको सहज कुरा होइन। पुरुष र स्त्रीको बिचमा हुनुपर्ने नर र नारी गरेर परमेश्वरले सृष्टि गर्नुभएको त्यो स्वाभाविक कुरा छोडेर अस्वाभाविक रूपमा अब यसमा चाहिँ थुप्रै किसिमको सेक्सुअल प्रवृत्तिको कुराहरू आउँछ, होमोसेक्सुअलिटीको कुरा आउँछ, मास्टरबेसनको कुरा आउँछ, गे सेक्सको कुरा आउँछ, अब लेस्बियनिजमको कुरा आउँछ, एनिमल सेक्सको कुरा आउँछ। यो सबै कुरा चाहिँ परमेश्वरले छाडा छोडेको कुरा हो। अब तपाईँ छाडा हुने कि नहुने, you have to make the decision. Okay, मूर्ख मान्छेलाई परमेश्वरले होसमा ल्याउनको निम्ति यो उचित दण्ड भोगे। 28 पद, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको लागि त्यागिदिनु भयो। भनेपछि सेक्सुअल पेर्भर्सन भनेको परमेश्वरको दण्ड मात्र होइन, परमेश्वरले छोडिदिएको हो, छाडा, ठिक छ, अब तँलाई म मतलब राख्दैन भनेर एक किसिमले परमेश्वरबाट किनारा लगाएको कुरा हो भनेर यहाँ लेखेको छ। 29 पद, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, यी डाबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाहीले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रेची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। अब यो सबै लिस्ट एउटा बाई प्रोडक्ट हो। सेक्सुअल पेर्भर्सनले मानिसहरू छाडा भएपछि स्वाभाविक रूपमा यो सबै कुरा आउँदो रहेछ। यो लिस्ट हेर्नुहोस् है। भनेपछि यो लिस्टमा हामी प्रभावित भयौँ, हाम्रो जीवनमा चाहिँ यो कुराहरू त बारम्बार आइराखेको छ भने हामीले के बुझ्नु पर्यो भने मेरो सेक्सुअल कुरामा म कन्ट्रोलमा छैन। किनभने ब्रेक चाहिँ फुत्केको त सेक्सुअलिटीको हो, तर त्यसले गर्दा मानसिक भ्रष्टता भयो, जे गरिए पनि हुने भयो। त्यसले गर्दा यहाँ यो लिस्टमा, यो तीनवटा पदमा भएको लिस्टमा भएका सबै कुराहरू हाम्रो जीवनमा हावी हुन्छ। हेर्नुहोस् है, संसारको धर्महरूले उल्टो सिकाउँछ। उनीहरूले भन्छ त झुट बोल्नु हुँदैन, त ठग्नु हुँदैन, त कुरौटै हुनु हुँदैन, तर सेक्सको कुरा त गरिए पनि हुन्छ, त्यो त लुकीचुपी गर्न पाइन्छ। तर परमेश्वरले ठिक उल्टी आउनुभएछ। सेक्सको कुरामा जो पल्टिन्छ त्यो मानिस स्वाभाविक रूपमा यो सबै कुराहरू गर्न पुग्छ। कुरा बुझ्नुहुँदैछ? सो यो डाइरेक्सन चाहिँ, बिब्लिकल डाइरेक्सन चाहिँ, परमेश्वरको डाइरेक्सन चाहिँ हामीले हाम्रो जीवनमा अँगाल्नु पर्ने हुन्छ। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यो काम गर्न मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। अब तपाईँ कहाँ छ? Where are you? सहमति जनाउने पक्षमा छ कि सङ्गत गर्ने पक्षमा छ कि विरोध गर्ने पक्षमा खडा हुन चाहन्छु? सरदा यो सुरुको सेसनमा तपाईँहरूले you have to make a mental decision. Do you want to change? तपाईँहरू सबै बिग्रिएकै अवस्थामा छ। म समेत भन्दैछु, हामी सबैको जीवनमा ब्रेक फुस्किएको छ। हाम्रो सबैको जीवनमा चाहिँ यो सबै कुराहरूले हामीलाई हाबी पारेको छ। तर are we ready to change? हामी ठिक डाइरेक्सनमा जान चाहन्छौँ कि चाहँदैन? यो त नितान्त तपाईँको पर्सनल डिसिसन हो। परमेश्वरले जबरजस्ती कसैलाई शुद्ध पार्न चाहनुहुन्न, परमेश्वरले गर्नुहुन्न। But he provides all the arrangements. चाहिने सबै कुरा मिलाइदिनुहुन्छ, तर you have to take the decision. Okay? So आज बेलुकी, आज दिउँसो यहाँबाट जान अघिसम्म I hope you will take a decision, and that decision will be a beautiful thing for your life. Amen. हुन्छ, अब बाइबलको यो खण्डबाट हामीले हेरे, अब केही सैद्धान्तिक कुरालाई हामी हेर्न जाँदैछौँ। Are you ready? सरदा तपाईँको मानसिक प्लेटफर्म तपाईँ क्लियर हुनुपर्छ। हामीले चाहिँ कुनै मोरल साइन्स सिकाएको होइन यहाँ। यहाँ चाहिँ परमेश्वरको वचनको आधारमा हाम्रो जीवन के कस्तो हुनुपर्छ भन्ने कुराको वास्तविकतालाई यहाँ प्रकट गर्ने हो। यो चाहिँ कसैले आएर सल्लाह दिने कुरा, सल्लाह दिनु त हामी योग्य नै छैनौँ। म पनि उही फसेको छ जहाँ तपाईँ फस्नु भएछ। हाम्रो जीवन त उही खाल्टोमा छ जुन खाल्टोमा हामी सबै फसेका छौँ। त्यसो गर्दा हामी कोही पनि एकअर्कोलाई सल्लाह दिने योग्यका छैनौँ।
तर हामी सबैले परमेश्वरले राख्नुभएको धार्मिकताको बाटोमा आउनु पाइन्छ। यो त परमेश्वरको अनुग्रहको काम हो, विश्वासद्वारा प्राप्त हुने कारण। आमेन। श्रोता, यो त मानवीय सल्लाहको कुरा होइन, यो त काउन्सिलिङको कुरा होइन। यो चाहिँ त हामीले आफै निर्णय गरेर परमेश्वरले राख्नुभएको प्रोभिसन, परमेश्वरले हाम्रो निम्ति बन्दोबस्त गर्नुभएको कुरालाई स्वीकारेर उहाँसँग हिँड्नलाई तयार हुने कुरा हो। आमेन। Christian life is a life living with Christ. एक्लै जिउने जीवन होइन। म जिउन्छु, क्रिस्चियन भएर म जिउन्छु भन्नु चाहिँ बेकार हो। लिभिङ विथ क्राइस्ट, अब बाइबलको भाषा भन्ने भए इन क्राइस्ट। 157 पटक नयाँ करारमा इन क्राइस्ट भन्ने शब्द चलाएछ। सबभन्दा बढी चलाएको शब्द त्यही हो। श्रोता, क्रिस्टमा भएको जीवन हो क्रिस्टीय जीवन। येशूलाई मान्ने जीवन होइन। येशूलाई मान्ने त शैतानले पनि मान्छ, हामीभन्दा धेरै बढी। भूतात्माहरूले पनि मान्छ, संसारको विद्वानहरूले पनि मान्छ, तर उनीहरूलाई चाहिँ त यो नयाँ जीवन हुँदैन। तर येशूसँग जिउने, म तिमीहरूमा, तिमीहरू ममा, मबाट अलग रहेर तिमीहरू जिउन सक्दैनौ, त्यो सत्यतालाई आफ्नो जीवनमा स्वीकार गरियो भने हाम्रो ब्रेक टाइट हुँदै जान्छ, हुँदै जान्छ भन्दैछु, एकै रातमा हुँदैन, हुँदै जान्छ। फुस्केको ब्रेकलाई ठिक ठेगानामा ल्याउन प्रभु सक्नुहुन्छ, पवित्र आत्माले सक्नुहुन्छ, but we need to agree. हामी एउटा कन्ट्र्याक्टमा आउनुपर्छ। त्यही हो मैले डिसिसन भनेको। जसरी विवाहको करार गरिएको जस्तो हामी परमेश्वरसँग एउटा करारमा आउनुपर्छ र त्यो करारमा आइसकेपछि उहाँले हाम्रो ब्रेक टाइट गर्दै जानुहुन्छ। हाम्रो मोरल लाइफमा, हाम्रो सेक्सुअल लाइफमा, हाम्रो जीवनको सोसियल लाइफमा, हाम्रो स्पिरिचुअल लाइफमा परमेश्वरले हामीलाई टाइट गर्दै उहाँसँगको घनिष्ठतामा लैजानुहुन्छ। आमेन। श्रोता, म आशा राख्छु तपाईँहरूले चाहिँ त्यसको निम्ति तयार हुनुहुन्छ। अब तयारीको बाइबलीय खण्ड हामीले हेऱ्यौँ। अब त्यसमा चाहिँ बुँदागत रूपमा हामी केही कुराहरू हेर्छौँ। यौवनकालीमा परमेश्वरको योजना बुझ्नु, मैले सुरुमै भने नबुझेको कुरा हाम्रो जीवनमा कहिले पनि लागू हुँदैन। आज यहाँ आउनुपर्छ भन्ने कुरा तपाईँले खबर पायो, त्यसपछि जान त ठिकै हुन्छ भन्ने तपाईँ बुझ्नुभयो, त्यसले गर्दा तपाईँ आउनुभयो। भनेपछि हाम्रो जीवनमा जे जे हुन्छ त्यो सबै हाम्रो बुझाइको आधारमा हुन्छ। बुझिसकेपछि पनि गर्नु नगर्नु त दोस्रो कुरा हो, तर कमसेकम नबुझेको कुरा हाम्रो जीवनमा कहिले पनि लागू हुँदैन। श्रोता, स्वाभाविक रूपमा पापको कुराहरू त लागू हुन्छ, तर सुधार्ने कुरा चाहिँ त जहिले पनि बुझेर मात्र आउँछ। जसरी एउटा बच्चाले चाहिँ आगोमा गएर हात हाल्छ, उसलाई त खुब रहर लाग्छ, तर पोलिसकेपछि बल्ल त ए त्यो त आगो त हात हाल्ने कुरा रहेनछ भन्ने कुरा बुझ्छ। बुझेपछि फेरि फेरि आँट गरेर होइन म त यो यसलाई हराइदिन्छु भनेर फुर्ती लगायो भने त के गर्ने होइन, तर कमसेकम बुझेको पचाएको कुरालाई स्वीकार गरियो भने उसलाई फाइदा हुन्छ। आमेन। अब यो आगोको कुरा त राम्रै कुरा हो, किनभने सेक्स चाहिँ एउटा आगो हो, यो त सल्किने कुरा हो हामीमा। अरू स्वभावहरू चाहिँ त बिस्तारै आउँछ, यो त झट्टै सल्किने चिज हो। त्यसले गर्दा पनि हामीले होसियार हुनु छ। ओके, पहिलो कुरा बाइबलको आधार उत्पत्ति 2:24 एकपल्ट यसो हेर्नुहोस् र पहिलो कोरिन्थी 6 अध्यायको 18 देखि 20 सम्म पनि। उत्पत्ति 2 अध्यायको 24 पद।
यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे।
अब ओके, अब भनेपछि त नाङ्गा भएर पनि लजाउन नसक्ने एउटा कन्टेक्स्ट रहेछ विवाहभित्र। बाहिर चाहिँ त समाजमा चाहिँ नाङ्गिन मिल्दैन, त्यो त लाजमर्दो हुन्छ। तर विवाहभित्र चाहिँ त नाङ्गिन सक्ने र लाज नमान्ने एउटा अवस्था रहेछ। र त्यो कहिले हुन्छ? आमा बाबुलाई छोडेर एकसाथ राख्दाखेरि हुन्छ भन्ने विवाहको एउटा सुन्दर चित्र चाहिँ त्यो पदमा समावेश छ। तर हामीले याद गर्नुपर्छ, यो सुन्दर चित्र चाहिँ मोशाले त्यो बेला त्यो कन्टेक्स्टमा, सृष्टिको कन्टेक्स्टमा लेखेको होइन। 1500 वर्षपछि मोशाले चाहिँ जब यो कुरा लेखे त्यो बेलाको कन्टेक्स्टमा लेखेको। यद्यपि 2 अध्यायमै त्यो लागू हुने, किनभने त्यहाँ आमा बाबु छैन छोड्नलाई, आदम र हव्वा त एक्लै छ। त्यसले त्यो कन्सेप्ट चाहिँ पछिको निम्ति मोशाले लेखेको भन्ने हामी बुझ्छौँ। तर जेसुकै होस्, त्यहाँ चाहिँ एउटा पारिवारिक कन्सेप्टको परमेश्वरीय सिद्धता एउटा चित्र चाहिँ हामी त्यहाँ देख्छौँ। अब पहिलो कोरिन्थी 6 अध्यायको 18 देखि 20 सम्म, 18, 19, 20 पदहरू पनि तपाईँ यसो सरसर्ती हेर्नुहोस्, पढ्नु पर्दैन। र त्यहाँ पनि पाउलले, हुन त अब तपाईँले सेक्सको बारेमा, बिहाको बारेमा जति पढ्नु छ पहिलो कोरिन्थी 6 अध्याय र 7 अध्याय पढ्नुपर्ने हुन्छ। हामी आज धेरैपल्ट कोट गर्छौँ, तर त्यो सबै हामीले यहाँ त विस्तारमा जाँदैनौँ, समय छैन। तर तपाईँले चाहिँ टिपिराख्नुहोस् पहिलो कोरिन्थी 6 अध्याय र 7 अध्याय, यो दुईटा अध्यायले चाहिँ सेक्स र विवाह यो दुईटा विषयमा चाहिँ जो जति बाइबलीय सिद्धान्तहरू छ त्यहाँ छ। तर अब थियोलोजी चाहिँ त्यहाँ छैन, एफिसी 5 अध्यायमा छ, कोलोसी 1 अध्यायमा छ, त्यो चाहिँ पछि हामी मेन्सन गर्छौँ। थियोलोजी भन्नुको अर्थ परमेश्वरको शास्त्र, त्यो विवाहसँग सम्बन्धित शास्त्र चाहिँ एफिसी 5मा छ, तर यहाँ चाहिँ त्यसको चित्र हामी प्रष्ट देख्छौँ। परमेश्वरले यौवन कार्यलाई विवाहको सन्दर्भमा प्रयोग गर्न उपहार स्वरूप दिनुभएको छ। मैले भनिहाल्यो, हाम्रो शरीरमा भएको लिङ्ग चाहिँ सेक्सको निम्ति मात्र बनाएको होइन, यो चाहिँ त पिसाब गर्नलाई बनाएको हो। प्राइमरी काम भनेको त त्यसबाट पिसाब गर्ने हो, तर त्यसले सेकेन्डरी कामको रूपमा सेक्स गर्न मिल्छ, टेर्सरी कामको रूपमा सेक्सुअल विकृति गर्न मिल्छ। भनेपछि जुनसुकै अङ्गलाई पनि हामी विभिन्न तरिकाले चलाउन मिल्छ भन्ने कुरालाई हाम्रो लिङ्गहरूमा पनि लागू हुन्छ र त्यो पनि शरीरको एउटा अङ्ग हो। तर परमेश्वरले चाहिँ त्यसलाई एउटा प्राइमरी कामको निम्ति, नगरी नहुने कामको निम्ति छुट्याएको छ। तर सेक्स चाहिँ नगरेर पनि हुन सक्ने कुरा हो। सेक्स हुनुपर्छ भन्ने अब कतिले सिकाउन्छ, सेक्स गरिएन भने त अब के अरे, हाम्रो शरीरमा भएका एन्जाइमहरू, मैले त शब्दै छुट्याएको छु, एन्ड्रोजन र एक्सोजन, त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै प्रभाव पर्छ। तर त्यो त एक किसिमको झुटा साइन्टिफिक सत्य हो। हाम्रो शरीरमा चाहिँ त्यसले कुनै पनि प्रब्लम ल्याउँदैन यदि हामीले त्यसलाई ठिक ठेगानामा राख्यौँ भने। भनेपछि सेक्स नगरिकन पनि मानिस जिउन सक्छौँ, त्यसमा कुनै अन्यल हुँदैन। संसारमा लाखौँ करोडौँ मानिसहरू सेक्स बिना जिराखेको छ, जिराखेका थियो भन्ने कुरा त हामी छर्लङ्गै भन्न सक्छौँ। तर सेक्स हुनै पर्ने भन्ने कुरा होइन, तर सेक्स गर्नलाई परमेश्वरले एउटा ठाउँ राखेको छ विवाहभित्र, र त्यो कुराभित्र के गर्ने के नगर्ने भन्ने कुरा पनि हामी हेर्छौँ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। अब यो कुरा दुई पटक पहिलो कोरिन्थीमा लेखेको छ, 6 अध्यायको 13 देखि 17 सम्म त्यसलाई सविस्तार लेखेको छ। तपाईँहरूले टिप्नुहुन्छ भने टिप्नुहोस् है, अब स्क्रिन भएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो। पहिलो कोरिन्थी 6 अध्यायको 13 देखि 17 सम्मको पदहरूमा तपाईँले टिप्न सक्नुहुन्छ र तपाईँले पढ्नुपर्छ, ताकि सेक्स चाहिँ कता हुनुपर्ने हो भन्ने कुरा त्यहाँ लेखेको छ। यौवन कार्यको दुरुपयोगले अपराधको बोध र आत्मिकतामा दूरी ल्याउँछ। भन्नुको अर्थ जब हामी यौवन कार्यमा चाहिँ घेराभन्दा बाहिर जान्छौँ, परमेश्वरले राख्नुभएको त्यो घेराभन्दा बाहिर प्रयोग गर्छौँ वा प्रयोग गर्नलाई हामी तयार हुन्छौँ, तब हामीमा चाहिँ अपराध बोध, गिल्ट हुन्छ। हेत, मैले त बिगारेँ, मैले गर्नु पर्ने भनेपछि हामी जहिले पनि त्यो गिल्टीले चाहिँ घेरिएको हुन्छ। दोस्रो कुरा, अब यो त मास्टरबेसनदेखि लिएर हरेक कुरामा लागु हुन्छ, जसले चाहिँ हामीमा त्यो गिल्ट आइरहन्छ र परमेश्वरसँगको सम्बन्धमा हामीलाई अलिकति टाढापना आउँछ। व्यावहारिक प्रयोग, जीवनमा पवित्रतालाई परमेश्वरको आराधनाको आधार ठान्नु। भनेपछि आराधना भनेको यो स्तुति प्रशंसा, हल्ला मचाउने, ताली बजाउने होइन। तपाईँ परमेश्वरको उपस्थितिमा ठिक ठेगानामा बस्नु हो। परमेश्वरलाई मनपर्दो आराधना के हो भनेर रोमी 12:1 लेखेको छ। आफ्नो आफ्नो शरीरलाई, शरीरभित्र लिङ्ग पनि छ, शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्दो ग्रहण योग्य बलिको रूपमा अर्पण गर्नु। भनेपछि वास्तविक आराधना भनेको यो हल्ला मचाउने, यो स्तुति प्रशंसा, नाचगान, यो सबै त्यसको एक्सप्रेसन हो, प्रस्तुतिको कुरा हो। तर वास्तवमा आराधना भनेको त परमेश्वरको अगाडि ठिक ठेगानामा हुनुपर्ने अवस्थामा रहनु भनेको हो। र त्यो कुराको निम्ति हाम्रो जीवनलाई होसियार राख्नुपर्ने। अश्लीलता, अब यो त तपाईँ बुझ्नुहुन्छ, गलत वातावरण र साथीहरूको दबाब आदिबाट टाढा रहने। अब यो त व्यावहारिक कुरा है। यदि हाम्रो जीवनलाई हामी पवित्र र परमेश्वरको अगाडि ग्रहणयोग्य सेक्सुअली राख्नु छ भने यो कुराहरूमा हामी ध्यान दिनुपर्छ। पोर्नबाट आफैलाई अलग राख्नु। यो पोर्न भनेको पोर्निया भन्ने शब्द विशेष गरी पहिलो कोरिन्थी 6 अध्यायमा र 7 अध्यायमा चलाएको छ। पोर्निया भनेको त खालि व्यभिचार मात्र होइन। अब मुलुकी ऐनले व्यभिचार र कारणीलाई त कानुनी रूपमा बन्देज लगाएको छ, तर अब सहमतिमा चाहिँ सेक्स गर्न त जहिले पनि पाइन्छ कानुनी रूपमा। तर बाइबलले पोर्निया भनेको मनसा वाचा कर्मणा सेक्स सम्बन्धी परमेश्वरको इच्छा बगैर जेसुकै गरिए तापनि सोचे तापनि त्यसलाई पोर्निया भन्छ। त्यसो गर्दा अहिले पोर्न जुन चाहिँ त हामीले अब इन्टरनेटमा प्रशस्त गरी पाउँछौँ र अरू कुराहरूमा पहिले पत्रिकाहरूमा, फिल्ममा, अरू कुराहरूमा पाउँथ्यो, तर अहिले चाहिँ त अब प्रशस्त गरी इन्टरनेटमा पाइन्छ। त्यो त एउटा व्यापारै हो, एउटा ठुलो मार्केट हो त्यो पोर्न मार्केट। संसारको सबभन्दा बढी पैसा लगानी गर्ने मार्केट हो त्यो। त्यो मार्केट चाहिँ त अहिले मान्छेहरूलाई फसाउनु खोजिरहेको छ। यो शैतानको सबभन्दा ठुलो तरिका हो। तर त्यो पोर्नबाट हामी आफैलाई टाढा राखेन भने हामी स्वतः लतमा पर्छौँ। अब हामीलाई थाहा छ हरेक कुरा एक पटक, दुई पटक, तिन पटक गरिएपछि लत लाग्छ र त्यो कुरा चाहिँ हुन पुग्छ। अब इन्टरनेटमा पोर्न नगरिए पनि दिमागमा पोर्न हुन्छ, हाम्रो दिमागको स्क्रिनमा चाहिँ पोर्न हुन्छ। अब त्यो सबै कुरालाई, पोर्नियालाई हामीबाट हामी टाढा राख्न सक्नु पर्यो। अब ऊ आफै त टाढा हुँदैन, ऊ त झन् झन् हाम्रो नजिक आउनु, हामीलाई झन् सजिलो बनाइदिनु खोज्छ। तर हामी चाहिँ आफै टाढा गर्नुपर्ने, हामी भाग्नुपर्ने। यौन इच्छालाई उत्तेजित गर्नु बाहेक कुनै साहित्यिक वा कलात्मक मूल्य नभएको रचनात्मक गतिविधि भन्नुको अर्थ यसको लागि अब डिस्प्लेसमेन्ट थियरी भन्छ। भन्नुको अर्थ हामीमा भएको जुनसुकै बानीलाई पनि हटाउनलाई अर्को बानी ल्याउनुपर्छ। उदाहरणको लागि मलाई जहिले पनि यो टाउको खन्याउने बानी छ भने त्यसको लागि के गर्नु पर्यो? कि हातलाई यसरी राख्नु पर्यो, कि त्यो हातलाई त अरू केही काम गर्न दिनु पर्यो। लेखिराखेको बेला फेरि त्यहाँ कन्याउन जानु मिल्दैन। त्यसर्थ एउटा बानी हटाउनलाई अर्को बानी चाहियो। त्यसरी तपाईँको जीवनमा चाहिँ पोर्नसँग सम्बन्धित, पोर्न भनेको त इन्टरनेटमा हेर्ने कुरा मात्र होइन, तपाईँको दिमागमा, सोचाइमा, साथीहरूको गफसफमा त्यस्तो कुरा आउँछ भने त्यसलाई हटाउनुको निम्ति तपाईँले अर्को बाणी बसाल्नुपर्छ। अब चर्चमा चाहिँ बाइबल पढ्नु, प्रार्थना गर्नु, उपवास बस्नु भने यो सबै बाणी हो। यसले त कसैलाई त आत्मिक ठुलो बनाउने कुरा भन्दा पनि अर्को बाणीबाट छुट्याउनुको निम्ति अर्को बाणी लगाउने कुरा हो। नचाहिने बाणीहरूबाट हटाएर राम्रो बाणीहरूमा ल्याउने प्रयास हो। त्यसो गर्दा बाइबल पढ्नु भनेको चाहिँ त एकैचोटि बाइबल पढेर म त आत्मिक भइहाल्छ भन्न खोजेको भन्दा पनि त्यो बाइबल पढ्ने समयमा चाहिँ अरू कुराहरू, नचाहिने कुराहरू सोच्ने समय हुँदैन। त्यसरी हामी डिस्प्लेस गर्ने, रिप्लेस गर्ने कुरा चाहिँ हाम्रो जीवनमा बाणी बसाल्नु पर्ने। यौवन कार्यमा विकृति, सेक्सुअल पेर्भर्सन भन्छ। हामी सबैमा यो केही हदसम्म त हाबी भएको हुन्छ, हामी कोही पनि लुक्नु सक्दैनौँ। अगाडिपट्टि हामी जतिसुकै भद्रभला आदमी देखे तापनि हामीमा यो कुराहरू मानसिक रूपमा, इमोसनली हामीमा भइराखेको हुन्छ र त्यो कुरामा हामी सचेत हुनु पर्यो। मेरो कमी कमजोरी के हो भन्ने कुरालाई मैले महसुस गर्न सक्नु पर्यो। बाइबलमा आधा रोमी 1 अध्यायको 24 देखि 27 सम्म हामी हेरिसक्यौँ। एफिसी 5:3-1 कसैले पढिदिनुहोस् त। एफिसी 5 अध्यायको 3 पद।
तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलिइयोस्, जो सन्त।
तिनीहरूको बिचमा भनेको यो सन्तहरूको निम्ति बस हाम्रो बिचमा हुन नसुहाउने कुरा के रहेछ अरे? व्यभिचार। व्यभिचार भनेको फेरि पोर्निया हो है। एउटा केटीसँग त यौन सम्बन्ध राख्ने वा केटासँग सम्बन्ध राख्ने कुरा मात्र होइन। अब कानुनको अगाडि व्यभिचार भनेको त्यही हो। तर यो बाइबलमा भनेको व्यभिचार भन्ने शब्द पोर्निया भन्ने शब्द हो, जुन शब्दभित्र सबै किसिमको सेक्सुअल कुरा हुन्छ, मानसिक, भावनात्मक वा कार्यगत रूपमा जो जति सेक्सुअल कुरा हुन्छ त्यो सबै कुरालाई व्यभिचार भन्ने शब्दभित्र बाइबलमा राखेको छ। र त्योसँग जोडेर अशुद्धता भन्ने शब्द राखेको छ। भनेपछि व्यभिचार, अशुद्धता, लोभ। अब लोभ भनेको चाहिँ त फेरि विभिन्न किसिमको लोभको कुरा छ। यो तिमीहरूको बिचमा नहोस्, नाम समेत नहोस् हामीहरूको जीवनमा। अब त्यो भन्ने बित्तिकै हामीले सोच्नुपर्छ यो सबै हामीमा खोइ बोलेको हामीमा छ, भएकोले त लेख्नु पर्यो नहोस् भनेर, नभएको कुरा नहोस् भनेर लेख्नै परिएन नि। त्यसर्थ पाउललाई थाहा छ, प्रभुमा विश्वास गरेर परमेश्वरको जनहरूको सन्तहरूको रूपमा नाम लिएका मानिसहरूको जीवनमा अझै पनि यस्ता कुराहरूले ठाउँ लिएको हुनसक्छ, बानी परेको हुनसक्छ। अब हामीले सोच्ने यस्तो बिग्रिन नसके पनि, व्यभिचारमै नफसे पनि त्यो बाटोमा हिँडिराखेको हुनसक्छ, सोचिराखेको हुनसक्छ भन्ने कुरा जानेर भन्दैछ, यिनीहरूको नाम समेत हामीहरूको बिचमा नहोस् भन्नुको अर्थ यसलाई मेटाउनु पर्यो। इरेजरले लेखेको कुरा मेटाएको जस्तो हाम्रो दिमागमा चाहिँ यस्ता कुराहरूलाई इम्प्रेस पारिएको छ सानो केटाकेटीको उमेरदेखि, र त्यो कुरालाई मेटाउने काम गर्नु पर्यो भनेर पाउलले भन्दैछ। यौवन कार्यमा हुने विकृतिले जीवनमा परमेश्वरको योजना बिगार्छ। अब उदाहरणको लागि तपाईँको निम्ति परमेश्वरले एउटा केटा वा केटीको तयारी गर्नुभएछ, तपाईँ व्यभिचारमा फस्यो वा केटी कुनै न परमेश्वरको इच्छा बेगरको केटी वा केटासँग माया प्रीति राख्न थाल्यो भनेपछि कसको योजना पल्ट्यो भनेपछि हामीले याद गर्नुपर्ने कुरा, सेक्सुअल इमोसन्सले धेरै पटक परमेश्वरको योजना, एफिसी 2 अध्यायको 10 पद कसले पढ्नुहोस् त? एफिसी 2:10।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम
हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले
परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको।
बस आमा कोखमा तपाईँ एउटा भ्रूणको रूपमा आउन अघि नै परमेश्वरले तपाईँको निम्ति उहाँको डायरीमा केही कुराहरू लेखिराखेको छ र त्यो कुराहरू हो परमेश्वरको योजना। तपाईँ जन्मिसकेपछि, हुर्किसकेपछि, एसएलसी पास भएपछि, डिग्री लिएपछि परमेश्वरले योजना बनाउने होइन। तपाईँ आमाको कोखमा हुन अघि नै परमेश्वरले तपाईँको जीवनको निम्ति आफ्नो डायरीमा यो बाटामा यो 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 यस्तो जीवन जिएको चाहन्छु भनेर लेखिराख्नु भएको छ। रोमी 12:2 परमेश्वरको सिद्ध इच्छा के रहेछ भने जान्जेर पत्ता लगाऊ भनेको छ। भनेपछि तपाईँले चाहिँ त अहिले के गरौँ भनेर सोध्नुभन्दा पनि तपाईँ मैले के गरेको चाहनुहुन्छ, तपाईँको प्लानमा के छ भनेर पो सोध्नुपर्ने हो। यो त मानिसको दिमागलाई त पचाउन अलिक गाह्रो छ, किनभने परमेश्वरले अब 139 भजन सङ्ग्रह पढ्ने मान्छेहरूले बुझ्छ यो, होइन? मेरो शरीरमा एउटा हड्डी पनि नभएको बेला तपाईँ 208वटै हड्डी गन्नी सक्नुभएको थियो भन्छ। भनेपछि परमेश्वरले चाहिँ हामीलाई पहिले नै चिन्नुभएको छ, नाम पनि जानिएको छ, जिन्दगीको सुरुदेखि अन्तसम्म कहाँ कहाँ पुग्छ भनेर पनि जान्नुभएको छ। त्यसमा उहाँको एउटा योजना फिट गर्नुभएछ र त्यो योजनासँग नमिल्ने कुरा भएपछि पाप हुन्छ, विद्रोह हुन्छ। त्यो विद्रोहको फल भनेको पापको ज्याला मृत्यु हो। अब त्यो कुरालाई यहाँ पाउलले भन्दैछ, परमेश्वरको योजनाको बिगार्ने काम नगर्नु। यसले लाज, लत र आत्मिकतामा देखावटीपना ल्याउँछ। अब तपाईँहरू जवानहरू सबै कोयरमा मण्डलीमा जान खुब सक्रिय हुने हो, त्यो देखावटी हो कि होइन सोचौँ त। यहाँ उभिँदाखेरि स्वर्गदूत जस्तो उभिन्छ, तर बाहिर निस्केपछि त के के सोच्दै हिँड्छ, कोसँग के टाँस्दै हिँड्छ सोच्नु। भनेपछि जति जति तपाईँ सेक्सुअली एक्टिभ हुन्छ आफ्नो तरिकाले, उति उति तपाईँ कपटी हुन्छ, पाखण्डी हुन्छ। किन मौन्डो त लाउनै पर्यो, यता आएपछि हालेलुया भन्नै पर्यो, आँखा खोल्ने बित्तिकै फेरि कता हेर्नु पुगिहालिएको हुन्छ। भनेपछि यो दोहोरो जिन्दगी, च्यातिएको जिन्दगी भन्छु म, स्प्लिट लाइफ, जसलाई पाखण्डीपना भन्छ वा कपटीपना भन्छ, देखावटीपना भन्छ। अब त्यो कुरा चाहिँ मेरो तपाईँको जीवनमा स्वाभाविक रूपमा हुन्छ। अब हुन त हामी यहाँ बस्ने म समेत केही हदसम्म त पाखण्डी नै हो, किनभने हामीले त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, होइन? भित्र त के के छ, कति कुहिएको छ, तर पनि अगाडि आएर राम्रै छ भनेर देखाउनु, त्यसको लागि त अलिकति अब डिओडोरेन्ट पनि सार्छौँ, होइन? यसमा व्यावहारिक प्रयोग, आत्मिक गुरुहरू वा साथीहरूसँग जवाबदेही र खुला सम्बन्ध राख्नु। Have a mentor. आफ्नो जीवनमा चाहिँ कसैसँग जिम्मेवारी लिनु पर्यो, आफ्नो मुटु खोलेर कुरा गर्न सक्ने कोही हुनु पर्यो।
ताकि आफ्नो जीवनमा भएको सङ्घर्ष, यो त मानसिक सङ्घर्ष हो, शारीरिक सङ्घर्ष हो, इमोसनल सङ्घर्ष हो, र यो सङ्घर्षको बारेमा सेयर गरेर अरूबाट आँट लिने, किनभने हामी सामाजिक प्राणी हो, एक्लै जिउँदाखेरि त झन् कुहिएर जान्छ। त्यसर्थ अरूसँग हामीले अब उल्टो भएको छ, किन हामी अरूबाट त उल्टो उल्टो कुरा पो पाउँदो रहेछ। जति जति साथी बनाउँछ उनीहरू त ही गर्ने साथी मात्र, गिल्ला गर्नेहरूको बैठकमा बस्नु चाहिँ धन्यको कुरा होइन भने जाँदा जाँदै पनि हामीलाई त्यही मनपर्छ। अहिले त यहाँ त सन्तोष पन्तको भिडियो राखिदिएको भए त कस्तो मजा हुन्थ्यो, होइन? कि एउटा कमेडियनलाई ल्याएर कमेडी गर्न लगाएको भए तपाईँहरू सबै पल्ल परेर निद्रा पनि लाग्दैन, केही लाग्दैन। तर जब परमेश्वरको कुराहरू, सत्यको कुराहरू आउँछ, धिक्क लाग्छ, हे त कति यो त हामीलाई थाहा छ नि, हामी त कोसिस गरेको कहाँ हुन्छ, हुने नहुने कुरा हो, यो त सबैले गरेको हो भने पास्टर त उस्तै छ, हामी त के काम। चिप्लो बाटोमा नहिँड्नु है, बाटोलाई जति खस्रो बनाउँछ उति सजिलो, उति राम्रो उम्किनु, ताकि खुट्टा टेक्ने बित्तिकै दुखोस्, हात राख्ने बित्तिकै खस्रो होस्। जति चिप्लो बनाउँछ उति तपाईँ पल्ट्ने हो। त्यसर्थ हाम्रो जीवन चाहिँ सहज बनाउनको निम्ति परमेश्वरले राख्नुभएको बाटो प्रार्थना, बाइबल अध्ययन, वास्तविक सेवामा आफ्नो जीवनको भन्नाले प्रार्थना गर्दाखेरि पनि सोच्नु भयो, मैले किन गर्दैछु, के गर्दैछु, मैले बोलेको कुरामा कतिको वास्तविकता छ। बाइबल पढ्दाखेरि परमेश्वरले यहाँबाट मलाई के देखाउनु हुँदैछ, के भन्नु हुँदैछ। खालि कालो अक्षर भैँसी बराबर पढ्ने होइन, बाहुनले मन्त्र पढेको जस्तो होइन, मेरो जीवनलाई एफेक्ट पार्ने गरी पढ्ने। अरू सेवा गर्न खोज्दाखेरि प्रार्थनाको, मण्डलीको सेवा होस्, बाहिरीको होस्, त्यो चाहिँ भित्रबाट सिन्सियरली गर्ने, आफ्नो लगानी गर्ने, 100%, जे गर्छौँ त्यसमा 100%। र त्यस्तो गरियो भने हामीमा पाखण्डीपना चाहिँ बिस्तारै हुँदै जान्छ। ओके, अब हामी कति व्यावहारिक विषयतिर जान्छौँ, भागेर जाने, भगाउने, लुकीछिपी गर्ने, यसो हात हाल्नु पाउँछ कि भनेर हेर्ने, यसो हातले त यसो छुन खोज्ने। अब यो सबै कुरा हामीले गरिराखेको छ मौका मौका, होइन? होइन, मौका नपाएर त मात्र हो नि, होइन? मौका पाएर त के छोड्थ्यो र, होइन? हो, त्यस्ता कुराहरूको बारेमा हामी एकछिन कुरा गर्छौँ र हामी सकेसम्म इमान्दार हुने कोसिस गरौँ। मैले त भाषिक रूपमा इमान्दार हुन्छु, तर अब जिन्दगीमा चाहिँ त कतिको इमान्दार छ प्रभुले जानु, होइन? त्यसर्थ हामी कमसे कम त कुरा बुझ्नेतर्फ लागौँ। अब कुरा बुझिसकेपछि त्यसलाई हाम्रो जीवनको सत्यताको रूपमा चाहिँ हामी लाउने कि नलाउने भन्ने कुरा हामीले गम्भीर रूपमा सोच्नुपर्ने कुरा हो र त्यो सोच्ने मौका पनि हामी लिन्छौँ।